नमस्ते सम्पूर्णमा, सर्वप्रथम त गोर्खे सलाम हजुरहरू सबैलाई। म रोशन तामाङ रोजगार समाचार 2.5 मा एकपल्ट फेरि न्यानो स्वागत जनाउँदै आजको भिडियो सुरु गर्न गइरहेछु। आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ SSC constable executive Delhi police recruitment notification 2025। Staff selection कमिसनले दिल्ली पुलिस कन्स्टेबल एक्जिक्युटिभ पोस्टको लागि नोटिफिकेसन जारी गरिदिइसकेको छ। तपाईँले अप्लाई गरिसक्नुहुनेछ। एलिजिबल इन्डियन सिटिजन मेल र फिमेल दुवैजनाले अप्लाई गरिसक्नेछ। टोटल भ्याकेन्सीको कुरा गर्नुपर्दा 7565 टेन्टेटिभ भ्याकेन्सी यहाँ दिएको छ। ग्रुप सी पोजिसनको लागि 10+2 यदि तपाईँले पास गर्नुभएको छ, यानि तपाईँले 12 पास कुनै पनि स्ट्रिममा गर्नुभएको छ, तपाईँले अप्लाई गरिसक्नुहुनेछ। जो भी एलिजिबल इन्ट्रेस्टेड क्यान्डिडेट छ, यदि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले सर्वप्रथम नोटिफिकेसन डाउनलोड गरेर त्यसलाई पढ्नु पर्नेछ, तब गएर मात्र तपाईँले अप्लाई गर्नु पर्नेछ, ताकि अप्लाई गर्दा तपाईँबाट कुनै पनि गल्ती नहोस् र तपाईँको एप्लिकेसन फर्म रिजेक्ट नहोस्। अप्लाई तपाईँले अनलाइन गर्नुपर्नेछ। यहाँ तपाईँले वेब एड्रेस देख्न सक्नुहुँदैछ, यही वेब एड्रेसमा गएर तपाईँले अनलाइन अप्लाई गर्नुपर्नेछ। तपाईँको सुविधाको लागि अनलाइन अप्लाई लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ। 21 अक्टोबर 2025 सम्म तपाईँले अनलाइन अप्लाई गरिसक्नेछ। Eligibility, age criteria, pay structure, fee detail, selection stage तपाईँको कस्तो प्रकारको हुनेछ त्यो हामी भिडियोमा स्टेप बाई स्टेप डिस्कस गर्नेछौँ। भिडियो तपाईँले सुरुदेखि लास्टसम्म हेरिदिनु पर्यो। नोटिफिकेसन की हाइलाइटको कुरा गर्नुपर्दा पोस्ट नेम छ तपाईँको constable executive male, constable executive female. Total भ्याकेन्सीको कुरा गर्नुपर्दा 7565 यो टेन्टेटिभ भ्याकेन्सी हो। एज लिमिट तपाईँको मिनिमम 18, म्याक्सिमम 25 साल। पे स्केल तपाईँको 21,700 रुपियाँदेखि लिएर 69,100 रुपियाँ, pay level 3। Minimum qualification 10+2, यानि कि तपाईँले 12 पास गर्नुभएको छ, तपाईँ एलिजिबल हुनुहुनेछ। सेलेक्सन प्रोसेस तपाईँको computer based exam CBE, PNMT physical endurance and measurement test, त्यसको बादमा मेडिकल इक्जामिनेसन। जब लोकेसन तपाईँको दिल्ली। लास्ट डेट तपाईँको 21 अक्टोबर 2025 सम्म तपाईँले अनलाइन अप्लाई गरी सक्नुहुनेछ। भ्याकेन्सी डिटेलको कुरा गर्नुपर्दा job title, total number of vacancy यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कन्स्टेबल एक्जिक्युटिभ मेल क्यान्डिडेट 4408 vacancy, constable executive male ex serviceman other 285 vacancy, constable executive male ex serviceman commando 376 vacancy, constable executive female 2496 vacancy यहाँ दिएको छ। एज लिमिटको कुरा गर्नुपर्दा मिनिमम तपाईँको 18 साल, म्याक्सिमम तपाईँको 25 साल। अप्पर एज रिल्याक्सेसन 5 साल एससी एसटीले पाउनेछ, 3 साल ओबिसी क्यान्डिडेटले पाउनेछ, 10 साल स्पोर्ट्स पर्सन जो एससी एसटी छन् उहाँहरूले पाउनेछ र 45 साल डिपार्टमेन्टल एससी एसटी क्यान्डिडेटले पाउने छ। जो एएसएम क्यान्डिडेट छ तपाईँले गभर्मेन्ट अफ इन्डियाको रुलको मुताबिक तपाईँले एज रिल्याक्सेसन पाउनु हुनेछ। पे स्केलको कुरा गर्नुपर्दा pay level 3 as per 7 CPC को हिसाबले 21,700 रुपियाँदेखि लिएर 69,100 रुपियाँ पर मन्थ यो तपाईँको बेसिक पे हो। बेसिकको साथमा जो भी एलाउन्सेस तपाईँलाई लागू छ सबै तपाईँले पाउनु हुनेछ। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुपर्दा इसेन्सियल क्वालिफिकेसन जो कि जरुरी क्वालिफिकेसन छ 10+2 यानि कि 12 पास। तपाईँले कुनै पनि स्ट्रिममा 12 पास गर्नुभएको छ तपाईँ एलिजिबल हुनुहुनेछ, तर रिकग्नाइज बोर्डबाट पास गरेको हुनु पर्यो। एडिसनल यहाँनिर एउटा माग राखेको छ जो भी मेल क्यान्डिडेट छ उहाँहरूको लागि भ्यालिड एलएमबी ड्राइभर लाइसेन्स तपाईँको पासमा हुनु पर्यो, चाहे त्यो मोटरसाइकलको होस् चाहे त्यो कारको होस्, जो कि PNMT physical endurance and measurement टेस्टको दौरान तपाईँले देखाउनु पर्नेछ। नेसनालिटी अप्लाई गर्नुको लागि भारतीय नागरिक हुनु जरुरी छ। एप्लिकेसन फीको कुरा गर्नुपर्दा जनरल ओबिसी इडब्ल्युएस क्यान्डिडेटले 100 रुपियाँ दिनुपर्नेछ। एससी एसटी फिमेल एएसएम क्यान्डिडेटले कुनै पनि फी दिने जरुरी छैन। पेमेन्ट तपाईँले अनलाइन गर्नु पर्नेछ। सेलेक्सन प्रोसेसको कुरा गर्नुपर्दा कम्प्युटर बेस्ड इक्जामिनेसन हुनेछ, त्यसको बादमा physical endurance and measurement test PNMT हुनेछ। जो क्वालिफाई गर्नेछ उहाँहरूलाई डकुमेन्ट भेरिफिकेसन र मेडिकल इक्जामिनेसनको लागि बोलाउने छ। इक्जाम प्याटर्नको कुरा गर्नुपर्दा part, subject, number of question र म्याक्सिमम मार्क्स यहाँ तपाईँले देख्न सक्नुहुन्छ। पार्ट एमा तपाईँको जनरल नलेज र करेन्ट अफेयर्स जो कि 50 क्वेसन 50 मार्क्स हुनेछ। पार्ट बीमा तपाईँको रिजनिङ 25 क्वेसन 25 मार्क्स। पार्ट सीमा तपाईँको न्युमेरिकल एबिलिटी 15 क्वेसन 15 मार्क्स। पार्ट डीमा तपाईँको कम्प्युटर फन्डामेन्टल 10 क्वेसन 10 मार्क्स। टोटल तपाईँको 100 क्वेसन र 100 मार्क्स पाउनु हुनेछ। इम्पोर्टेन्ट डेटको कुरा गर्नुपर्दा इभेन्ट डेट यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनलाइन एप्लिकेसन जो सुरु भइसकेको छ 22 सेप्टेम्बर 2025बाट। लास्ट डेट तपाईँको 21 अक्टोबर 2025 बेलुकाको 11 बजेसम्म तपाईँले अनलाइन अप्लाई गर्नु सक्नुहुनेछ। फी पेमेन्ट तपाईँले 22 अक्टोबर 2025 रातिको 11 बजेसम्म दिनु सक्नुहुनेछ। करेक्सन विन्डोको लागि तपाईँले 29 अक्टोबरदेखि लिएर 31 अक्टोबरसम्म तपाईँको करेक्सन विन्डो खुलिनेछ। त्यो दौरान तपाईँले आफ्नो एप्लिकेसन फर्म करेक्सन गर्नु सक्नुहुनेछ। टेन्टेटिभ सिबिई इक्जाम डेट तपाईँको डिसेम्बर 2025 देखि जनवरी 2026 को बिचमा हुनेछ। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नुपर्दा डिटेल नोटिफिकेसन र अनलाइन अप्लाई लिङ्क तपाईँले दुईटा नै भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। यदि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले केही स्टेप्सहरू फलो गर्नु पर्नेछ। सर्वप्रथम तपाईँले OTR को जो प्रोसेस छ त्यो कम्प्लिट गर्नु पर्नेछ। त्यो दौरान तपाईँले आफ्नो मोबाइल नम्बर र इमेल आइडी भ्यालिड दिनुपर्नेछ। आइडी र पासवर्ड जेनेरेट भइसकेपछि तपाईँले लगइन गरेर फर्दर एप्लिकेसन फर्म भरिसक्नुहुनेछ। जब भी एप्लिकेसन फर्म भर्नुहुन्छ, पर्सनल, एजुकेसनल र अदर जो भी डिटेल्स छ त्यो तपाईँले सही भर्नु पर्नेछ। केही डकुमेन्ट तपाईँले स्क्यान गरेर अपलोड गर्नुपर्नेछ, जस्तै तपाईँको फोटोग्राफ, सिग्नेचर र तपाईँको एजुकेसन रिलेटेड जो भी सर्टिफिकेट्सहरू छ सही फाइल फर्मेटमा तपाईँले अपलोड गर्नु पर्नेछ। तपाईँको जो फोटोग्राफ छ त्यो लाइभ क्याप्चर हुनेछ। फी पेमेन्ट गरिसकेपछि तपाईँले आफ्नो एप्लिकेसन फर्म सबमिट गर्नु सक्नुहुनेछ। तपाईँले आफ्नो एप्लिकेसन फर्म 21 अक्टोबर 2025 बेलुकाको 11 बजेसम्म सबमिट गर्नु सक्नुहुनेछ। यदि तपाईँ आफ्नो एप्लिकेसन फर्म करेक्सन गर्न चाहनुहुन्छ भने 29 देखि लिएर 31 अक्टोबरको बिचमा तपाईँको करेक्सन विन्डो खुलिनेछ, जसको लागि तपाईँले फी पेमेन्ट गर्नु पर्नेछ। आज हामीले यस भिडियोमा Staff Selection Commission constable executive Delhi police recruitment नोटिफिकेसनलाई लिएर केही चर्चा परिचर्चा गर्यौँ। यदि तपाईँलाई डिटेलमा अझै जानकारी चाहिन्छ भने तपाईँले नोटिफिकेसन डाउनलोड गरेर त्यसलाई पढ्न सक्नुहुनेछ, जसको लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ। यदि तपाईँलाई आजको भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक, सेयर र जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु होला। नेक्स्ट भिडियो फेरि अर्को नयाँ नोटिफिकेसन लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।